धरहरा चढ्नु भएको छ? यदि चढ्नु भएको छ भने कमेन्टमा लेख्नुहोला, चढ्नु भएको छैन तैपनि तपाईले कमेन्टमा लेख्नुहोला। पुरानो धरहरा कस्तो थियो र अहिले नयाँ धरहरा रहेको छ त्यो फरक त छ पक्कै पनि। अब चाहिँ तपाईले धरहरा चढ्न चाहनुहुन्छ भने अनलाइनबाटै टिकट काटेर तपाईले चढ्न सक्नुहुन्छ है। सो म सानो यहाँ खबर रहेको छ, त्यो खबर यहाँहरूमा चाहिँ सेयर गर्न चाहन्छु। धरहरा चढ्न अब अनलाइनबाटै टिकट काट्न सकिने भएको छ। के तपाईलाई जानकारी छ यसको बारेमा? जानकारी छैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुलाई तपाईले पनि जान्न सक्नुहुन्छ कि धरहरा चढ्नको लागि टिकट कहाँबाट काट्ने भनेर। धरहरा चढ्न अब अनलाइनबाटै टिकट काट्न सकिने भएको छ साथीहरू। सहरी विकास मन्त्रालयको सहरी विकास तथा भवन विभाग अन्तर्गतको केन्द्रीय आयोजनाले शुक्रबारदेखि यो प्रणाली सञ्चालनमा ल्याएको छ। संविधान दिवसको अवसर पारेर 3 असोज 2081 देखि धरहरा सर्वसाधारणका लागि सञ्चालनमा ल्याइएको थियो। सुरुवाती चरणमा धरहरा परिसर प्रवेश गर्न र चढ्नका लागि शुल्क नलाग्ने व्यवस्था गरिएको थियो साथीहरू। त्यही समयमा बुकिङका लागि अनलाइन प्रणाली सञ्चालनमा ल्याइएको थियो। पछि 9 मङ्सिरदेखि धरहरा परिसर घुम्न र चढ्न शुल्क लाग्ने व्यवस्था गरियो है साथीहरू। अब लाग्छ, त्यति बेला निशुल्क थियो। शुल्क लाग्ने व्यवस्था गरिएपछि पहिलेको अनलाइन प्रणाली बेवारिसे जस्तै बनेको थियो। अहिले सबै सिस्टममा भुक्तानीको माध्यम इन्टिग्रेट गरेपछि अनलाइनबाटै बुकिङ गर्ने व्यवस्था पुनः सञ्चालनमा आएको हो। आयोजनाका प्रमुख प्रकाश अर्यालका अनुसार डिजिटल वालेट खल्ती र आइएमई पे वालेटले भुक्तानीको माध्यम इन्टिग्रेट गरेपछि यो सेवा सञ्चालनमा आएको छ साथीहरू है। हाम्रो सिस्टम परीक्षणकै चरणमा छ, अर्याल सरले भन्नुभयो। अहिले दुईवटा वालेट कम्पनी जोडिन आउनुभयो। सकेसम्म सबै वालेटलाई यसमा जोड्न खोजेका छौँ है। यी सेवा भए पनि त राम्रो हुन्छ है। परीक्षणकै चरणमा भएकाले अत्यधिक बुकिङ आए सिस्टम डाउन हुने जोखिम छ, यो समस्या छ है साथीहरू। त्यसैले औपचारिक रूपमा सिस्टमको प्रचार नगरिए अर्यालले सुनाउनु भयो। यससँगै अब dharahara.gov.np यो वेबसाइट रहेको छ साथीहरू। यो वेबसाइटमा जानुहुन्छ भने तपाईँले धरहराको बारेमा जानकारी लिन सक्नुहुन्छ, सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ, स्क्रिनमा फ्ल्यास भइरहेको छ। त यससँगै अब dharahara.gov.np जुन हुन्छ नि, यो वेबसाइटमा जानुहुन्छ भने टिकटका लागि सबै विवरण भरिसकेपछि भुक्तानीको विकल्प देखिन्छ। त्यसबाट खल्ती वा आइएमई पे मध्ये उपयुक्त माध्यम छनौट गरेर भुक्तानी गर्नुपर्ने हुन्छ। जब dharahara.gov.np मा जानुहुन्छ त्यति बेला तपाईँले त्यहाँ सिट टिकट खाली छ भने लिनुहुन्छ भने अब पेमेन्ट कसरी गर्ने त? पेमेन्ट गर्नको लागि दुईटा यहाँ चाहिँ माध्यम दिएको छ, खल्ती अथवा आइएमई पे, दुईटा मध्ये एउटाबाट तपाईँले गर्न सक्नुहुन्छ हैन। यति गरिसकेपछि भुक्तानीको रसिद र क्युआर कोड देखिन्छ। त्यही क्युआर कोड देखाएपछि धरहरा परिसरभित्र प्रवेश गर्न पाइन्छ। यस्तो सिस्टम रहेको छ साथीहरू। अबको 20 देखि 30 दिनभित्र धरहराका लागि भौतिक रूपमा टिकट काट्ने व्यवस्था अन्त्य गर्ने लक्ष्य रहेको अर्यालले सुनाउनु भयो। भौतिक रूपमा जुन टिकट काटिरहेको छ त्यहाँ, त्यो चाहिँ बन्द गरिनेछ र केवल यो अनलाइन मार्फत चाहिँ टिकट किन्न पाइन्छ। विभिन्न वालेटहरू, सकेसम्म धेरै वालेटहरूको प्रयोगमा ल्याइन्छ यहाँ चाहिँ, त्यो कुरा यहाँ गरिरहेको छ। अबको 20 देखि 30 दिनमा हामी क्यासलेसमा जान्छौँ, अर्यालले भन्नुभयो। त्यसपछि अवलोकनकर्तालाई अहिले जस्तो टिकटका लागि लाइन लागिराख्नु पर्ने झन्झट हुँदैन, सबै अनलाइन भइहाल्छ। त्यस कारणले गर्दा अहिले टिकट काट्नका लागि खल्ती वा आइएमई पेलाई कुनै कमिसन तिर्नु पर्दैन है। सधैँ यही व्यवस्था लागू गर्नका लागि वालेट कम्पनीसँग पहल भइरहेको अर्यालले जानकारी दिनुभयो। अहिले चाहिँ खल्ती र आइएमई पेबाट तपाईँ भुक्तान गर्न सक्नुहुन्छ धरहराको टिकट लिनको लागि र टिकट लिएर तपाईँ धरहरा घुम्न सक्नुहुन्छ साथीहरू। सो यो सानो जानकारी रहेको थियो साथीहरू। सो यो भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला है। धरहरा तपाईँले घुम्नु भएको छ कि छैन, के विचार छ, घुम्ने विचार छ कि छैन होइन, घुम्नुपर्छ साथीहरू। र भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.